जनआकांक्षा पूरा गर्न शिक्षाविद डाक्टर महेन्द्र पी लामा चुनावमा आउने कुराको पुष्टि। समाजको सबै वर्गको अनुरोधमा लोकसभा चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा आउने निर्णय लिएको उनले दिए आज जानकारी। कालेबुङको ट्रेन बुकिङ काउन्टर अनि पहाडले पाउने कोटा रद्द गर्नु नहुने मागमा अघि आए राजनैतिक दलहरू। अनि बमबस्ती गैरी गाउँदेखि कुमुदिनी विद्याश्रमसम्म आइपुग्ने सडकको सभासद सुनिल प्रधानले गरे शिलान्यास। जनआकांक्षालाई पूरा गर्न आगामी 2014 को लोकसभा चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा शिक्षाविद डाक्टर महेन्द्र पी लामा अघि आउने भएका छन्। उनले आज कालेबुङमा पत्रकारहरूसँग बात गर्दै समाजका सबै वर्गका मानिसहरूको अनुरोधमा आफू चुनावमा आउन तयार रहेको कुराको पुष्टि गरेका छन्। कालेबुङमा एक पत्रकार सम्मेलनबीच आज शिक्षाविद तथा इग्नुका pro vice chancellor doctor Mahendra P लामाले आगामी 2014 को लोकसभा चुनावमा दार्जिलिङ लोकसभा क्षेत्रबाट आफू स्वतन्त्र उम्मेद्वारको रूपमा खडा हुने कुराको पुष्टि गरेका छन्। अहिले डाक्टर लामाको चुनावमा आउने कुराले पहाडको राजनीति गरमाएको छ। क्षेत्रबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा कार्य गरेर अनुभव बटुलिसकेका डाक्टर लामाले अब क्षेत्रको विकास, जातिको उत्थान र गोर्खाल्यान्डको लक्ष्यलाई पार लाउन पर्ने कुरालाई समाजका सबै वर्गका मानिसहरूले जोड दिइरहेको कुरा पनि अघि आइरहेको छ। उनले आज पत्रकारहरूलाई सम्बोधन गर्दै यस सन्दर्भ आफूलाई पहाडका सबै वर्गका मानिसहरू, राजनैतिक अनि अराजनैतिक सङ्घ संस्थाका प्रतिनिधिहरू समेतले अनुरोध गरेको कारण आफू चुनावमा आउने निर्णय लिएको कुरा बताएका छन्।
अब इलेक्सन आउँदैछ, म पनि अब यदि साँच्चै नै जनताले चाहेको खण्डमा, यहाँका राजनैतिक दलहरूले चाहेको खण्डमा, समाजले चाहेको खण्डमा म पनि सबै त्यागेर नै आउने अठोट गरेको छु। र राजनैतिक दलबाट टाढा बसेर पनि धेरै काम गर्नु सकिन्छ भन्ने एउटा सोच लिएर हिँडेको हुनाले राजनैतिक दलहरूसँग राजनैतिक दलबाटै हामी चुनावमा नआउने, तर एउटा स्वतन्त्र उम्मेदवार जसलाई सबै राजनैतिक दलहरूले सघाउँछ भन्ने अभिप्रायले हामी चुनावमा आउने भन्ने अठोट गर्दैछौँ। हजुर,
उनले थप बोल्दै आफूले राष्ट्रिय स्तरमा बसेर कार्य गरेको भए तापनि आफ्नो जन्मेको ठाउँ, समाज र आफ्नो जातिको विकास आजसम्म हुन नसकेको कुराले सधैँ चिन्तित बनेपछि अब जातीय उत्थानको निम्ति पनि कार्य गर्ने समय आएको उनमा बोध भएको कुरा उनले बताएका छन्। अहिले आफ्नो जिम्मेवारी र कर्तव्यलाई बोध गर्दै अघि आउन खोजेको, यसमा जनताको साथ पाए जातिको उत्थानको निम्ति डटेर कार्य गर्ने उनले बताएका छन्।
मैले आफ्नो लागि पनि गरेँ, अरूको लागि पनि गरेँ, अब समाजको लागि के गर्नु सक्छ, जातिको लागि, क्षेत्रको लागि, होइन राष्ट्रको यो कुनाको लागि के गर्नु सक्छ भन्ने कुरामा हामीले एउटा चिन्तन गर्दै आएका छौँ अनि गर्नु सक्छौँ। जब हामीले गर्नु सक्छौँ नै भने किन नआउनु? जब म अरू साथीहरूसँग कुरा गर्छु तब लाग्छ हाम्रो समस्या, हाम्रो छुट्टै राज्यको समस्या ठिक ठाउँमा, ठिक प्रकारले र ठिक समयमा पुगेको छ। यो मैले बारम्बार भन्दै आएको, होइन भन्दै आएको, एकपल्ट पुर्याउन भन्ने, सबै साथीहरू मिलेर पुर्याउन भन्ने एउटा हाम्रो जमर्को राख्नुपर्छ पनि भन्दै आएको मैले। तर अब फ्युचरमा हामी के गर्नु सक्छौँ, होइन, आफ्नै लक्ष्य पुग्नुको लागि, जनताको लागि, क्षेत्रको लागि भन्ने कुरोमा हामी लाग्छौँ अनि हामी लाग्दै नै आएको छौँ। हेर्नुहोस्, यत्रो वर्षसम्म हामीले एउटा समाजमा काम गर्ने व्यक्तिहरू भएर हामी सबैले एक यो भएन भन्ने कुरो यहीँ कालिम्पोङमा पनि आएर मैले धेरै ताल भनिसकेँ, होइन, त्यो काम गरि नै रहेको छु। अब त्यो कामलाई, त्यो सोचाइलाई कार्यान्वयन कसरी गर्नुपर्ने, अपरेसनलाइजेसन, इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुरोमा मात्रै we are basically focusing on that, होइन। हाम्रो खालि त्यसमाथि नै सबै तन मन, होइन, मस्तिष्क सबै त्यसमै लाग्नुपर्छ भन्ने चाहिँ हामी सबैले विचार गर्दछौँ।
हिजो ट्रेन टिकट सम्बन्धी भएको घटनालाई केन्द्र गर्दै माकपा अनि डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीले प्रतिक्रिया व्यक्त गरेका छन्। पहाडले पाउने ट्रेन टिकट कोटा हराउन नहुने उनीहरूको माग रहेको छ। हिजो कालेबुङ डाकघरमा रहेको ट्रेन टिकट काउन्टरको घटनालाई केन्द्र गर्दै माकपा नेता तारा सुन्दासले विरोध जनाएका छन्। कालेबुङबाट लिएको ट्रेन टिकटहरू रद्द भएको र कालेबुङको टिकट काउन्टर अनि कोटा हटाउने प्रयासको उनले घोर विरोध गरेका छन्। एकातिरबाट पहाडलाई माया गर्ने र क्षेत्रको विकास गर्छु भन्दै स्थानीय नेतृत्वहरूलाई मक्ख बनाउने सरकारले अर्कोतिरबाट जनताको एकपछि अर्को अधिकार खोसेर लगिरहेको उनले आरोप लगाएका छन्। कालेबुङबाट टिकट काउन्टर हटाए अनि कालेबुङको कोटा रद्द गरिए वृहत आन्दोलनको साथ सडकमा आउने उनले चेतावनी दिएका छन्। अर्कोतिर यस विषय जनताको काम गर्छु भन्ने संघ संस्था र राजनैतिक नेतृत्वहरूले पनि अघि आएर आवाज उठाउनु पर्ने उनले बताएका छन्।
रेलवेको खाँचो भएकोले गर्दाखेरि यो रेलवेको कोटा घटाइएकोमा समस्त जनता एक हुनुपर्छ। यहाँको एनजिओले लिड गर, एनजिओले लिड गर। ठुल्ठुला नेताहरूले यो कुरा चाहिँ आँखा चिम्लिनु हुँदैन, उनीहरूले यसमा ध्यान दिएर कुरा बोल्ने समय आएको छ।
यसरी नै यस विषय आज जिल्ला काङ्ग्रेस समितिका प्रतिनिधिहरूले स्थानीय ट्रेन टिकट काउन्टरमा गएर घटनाको छानबिन गरेको समितिका महासचिव दिलीप प्रधानले बताएका छन्। पहाडको निम्ति उपलब्ध ट्रेन टिकटको कोटा हराउन नहुने उनीहरूले माग गरेका छन्। यस विषय मुख्य कार्यालय मालेगाउँमा समितिको पक्षबाट चाँडै पत्राचार गरिने उनले जानकारी गराएका छन्।
र भोलिको दिनदेखि चाहिँ यो विषयमा हामीले सम्बन्धित विभागमा करेस्पोन्डेन्स चलाउनेछौँ।
35 नम्बर समष्टि अन्तर्गत बमबस्ती गैरी गाउँदेखि कुमुदिनी होम्स विद्यालयसम्म आइपुग्ने बाटोको शिलान्यास क्षेत्रका सभासद सुनिल प्रधानको बाहुलीबाट गरिएको छ।
35 नम्बर समष्टि अन्तर्गत बमबस्ती गैरी गाउँ गोकुले खोलादेखि गुम्बा गाउँ हुँदै कुमुदिनी होम्स विद्याश्रमसम्म आइपुग्ने बाटो निर्माण गर्ने हेतु क्षेत्रीय सभासद सुनिल प्रधानको बाहुलीबाट आज विधिवत शिलान्यास गरिएको छ। उक्त क्षेत्रको जनताको आवश्यकतालाई बुझेर सो क्षेत्रमा बाटो बनाइदिने अगावै सभासद प्रधानले वचन दिएको बताउँदै सो कार्य थालिएको पनि बताइएको छ। यस कार्यले सडक गाउँ पस्ने खुसीमा ग्रामवासी रमेका छन् भने गाउँलेहरूको खुसी र आभार प्रतिनिधि टिभी बस्नेतले व्यक्त गरेका छन्।
र यसले धेरैवटा स्कुल, मन्दिर र गाउँवासीहरूलाई पनि सुविधा पुर्याउने आशा राखिएको छ।
यता सभासदले पनि यस कार्य विषय प्रकाश पार्दै आउँदो 16 महिनाभित्र निर्माण कार्य सकिने बताएका छन्।
हामीले एउटा पिएमजिएसवाईको 3 किलोमिटरको हामीले एचएलडिसी रोड र यहाँको बिच गाउँको निम्ति एउटा 3 किलोमिटर एउटा बाटो हामीले लाने तय गरिसक्यौँ र सेङ्सन भएर आज हामी विधिवत शिलान्यास पनि गर्दैछौँ र हामीले 16 महिनाभित्रमा हामीले यो बाटो कम्प्लिट गर्ने सोचेका छौँ।
तिब्बती धर्मगुरु दलाई लामाको 78औं जन्म जयन्ती क्षेत्रीय तिब्बती समुदाय तथा सीएसटी विद्यालयले भव्य रूपमा पालन गरेको छ।
तिब्बती बौद्ध धर्मगुरु दलाई लामाको 78औं जन्म जयन्ती आज कालेबुङको केन्द्रीय तिब्बती विद्यालयमा भव्य रूपमा पालन गरिएको छ। कार्यक्रममा क्षेत्रका तिब्बती समुदाय, बौद्ध धर्मावलम्बी, क्षेत्रवासी तथा विभिन्न विद्यालयहरूका प्रधान अध्यापकहरू, विद्यार्थीहरू उपस्थित रहेका थिए। कार्यक्रममा मुख्य अतिथिका रूपमा महकुमा शासक एलिन शेर्पा उपस्थित रहेका थिए। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न रंगारंगी सांस्कृतिक कार्यक्रम आदि पनि प्रस्तुत गरेका थिए। आजको दिनलाई धर्मगुरु दलाई लामाको जन्म जयन्तीको रूपमा पालन गर्दै उनको दीर्घायुको कामना सहित आयोजक पक्षबाट सबैलाई शुभकामना पनि दिएको छ। यसरी नै क्षेत्रीय तिब्बती युवा झुण्डले पनि यस अवसरमा स्कुल तथा बजारमा मिठाई बाँडी शुभ सन्देश छरेको छ।
कालेबुङको दुःख निवारक सम्मेलन भवनमा आज नियात्राकार सलोन कार्थकको विश्व एउटा पल्लो गाउँ नामक नियात्रा संग्रहको विमोचन कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङको दुःख निवारक सम्मेलन भवनमा आज नियात्राकार सलोन कार्थकको विश्व एउटा पल्लो गाउँ नामक नियात्रा पुस्तकको विमोचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सभाध्यक्षका रूपमा साहित्यकार सानुमती राई उपस्थित रहेकी थिइन् भने प्रमुख अतिथि डाक्टर कुमार प्रधानको बाहुलीबाट कृतिको विमोचन गरिएको थियो। बलभद्र शर्माद्वारा सञ्चालित उक्त कार्यक्रममा पुस्तकको विवेचना कवि सुधीर छेत्रीले राखेका थिए। कार्यक्रममा कथाकार शमशेर अली, कवि ज्ञानेन्द्र खतिवडा, कवि मोहन ठकुरीले कविता पाठ पनि गरेका थिए।
कालेबुङ तोपखानामा अवस्थित एउटा घरमा मृतदेह छाडेर परिवार पक्ष घर बाहिरिनुले विविध शङ्का उब्जाएको छ। घटनालाई केन्द्र गरी एकातिर पुलिसले छानबिन सुरु गरेको छ भने अर्कोतिर मृतकले न्याय पाउनुपर्ने ग्रामवासीहरूले माग गरेको छ।
कालेबुङको तोपखानामा अवस्थित एक घरमा गत सोमबारको दिन विवेक थापाकी पत्नी कविता थापाले जलेर आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। मृतक कविता थापालाई आफ्नो देवर वरुण थापाले प्रताडना गर्ने गरेकोले सो काण्ड भएको ग्रामवासीले बताउँदै न्याय हुन पर्ने माग गरेको छ। मृतकको शव घरमा छाडेर कर्मकाण्डसम्म नगरिदिएको अनि गाउँले पक्षले सहायता गर्दा पनि परिवार पक्षले कुनै कदम नउठाएकोमा ग्रामवासी रुष्ट बन्दै यस घटना विषय छानबिन भई न्याय दिलाउन पर्ने बताइएको छ। यता मृतकका पति विवेक थापालाई पुलिसले केरकार गरिरहेका छन् भने देवर वरुण थापा अस्पतालमा उपचाराधीन छन्। घरमा यस्तो घटना घटेपछि मृतदेह नै नउठाई सासू घर छाडेर भाग्नुले पनि घटनामाथि क्षेत्रवासीले विभिन्न शङ्का गर्दै यदि कोही दोषी छ भने पक्राउ गरिन पर्ने अनि मृतकलाई न्याय दिलाउन पर्ने माग गरेको छ।
भोलिको दिनमा राम्रो काममा हामीलाई केही नराम्रो कसैले केही बाधा आयो भने हामी पछि नहट्ने। हाम्रो यो तोपखाना गाउँलेवासीको चाहिँ यो चाहिँ उयो छ, हामी कहिले पछि नहट्ने र यसलाई जसरी भए पनि न्याय दिनुपर्छ। न्याय पाएन जबसम्म न्याय पाउँदैन हामी गाउँलेवासी कालिम्पोङ समस्त लडिरहन्छौँ।
घटनास्थलमा पुलिसले आज छानबिन गरेको थियो भने तथ्यसम्म पुग्न अग्रसर रहेको पनि बताइएको छ।
स्थानीय जुब्ली प्राथमिक पाठशाला भवनमा आज जीपीटीओको आयोजनामा यस वर्ष नियुक्ति पाएका 46 जना शिक्षक शिक्षिकाहरूलाई एक कार्यक्रम गरी स्वागत जनाइएको छ।
जुब्ली प्राथमिक पाठशाला भवनमा आज जेपिटिओको आयोजनामा यस वर्ष नियुक्ति भएका 46 जना शिक्षक शिक्षिकाहरूलाई एक कार्यक्रम गरी सांगठनिक रूपमा स्वागत जनाइएको छ। कालेबुङ क्षेत्रका 5वटा सर्कलहरूमा एउटा सर्कल सघन क्षेत्र र यस अन्तर्गत 60वटा स्कुलहरूका 46 जना शिक्षक शिक्षिकाहरूलाई आज जेपिटिओले स्वागत जनाएको हो। कार्यक्रममा जेपिटिओ पदाधिकारी, जुब्ली प्राथमिक पाठशालाका प्रधानाध्यापक लगायत अन्य प्रतिनिधिगणहरूको विशेष उपस्थिति रहेका थिए। कार्यक्रमबारे जेपिटिओका सभापति आइपी शर्मा तथा सचिव ऐते तामाङले बोल्दै यी नवनियुक्त शिक्षक शिक्षिकाहरूलाई संगठनले सांगठनिक रूपमा स्वागत जनाएको बताए भने हाल 4 महिना बितिसक्दा पनि नियुक्ति पाएका शिक्षक शिक्षिकाहरूले तनखा नपाएको विषय प्रश्न गर्दा आफूहरूको संगठनले यस विषय पहल गरिरहेको बताएका छन्।
देखि सङ्गठनले उचित विभागसँग बातचित गरेर के कस्तो छ त्यो विषयमा अवश्य नै पहल गर्नेछ।
भानु जयन्ती धुमधामसँग मनाउने निर्णय लिने संस्थाले पहिले कलेजमा नेपाली भाषामा व्यापक रूपले असफल भएका विद्यार्थीहरूको निम्ति सोच्न अनिवार्य रहेको माकपा नेता तारा सुन्दासले बताएका छन्। अन्तर्राष्ट्रिय स्तरमा भानु जयन्ती मनाउने संस्थाहरूले पहिले क्षेत्रकै विद्यार्थीहरू आफ्नै मातृभाषामा असफल भइरहेको कुरालाई निर्क्योल गर्नुपर्ने माकपा नेता तारा सुन्दासले बताएका छन्। यस वर्ष कालेबुङ महाविद्यालयमा नेपाली भाषामा असफल भएका विद्यार्थीहरूको सन्दर्भ झिक्दै उनले विद्यार्थीहरूको भलाइको निम्ति बौद्धिक जमातले पहिले कार्य गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
यो त एकदमै ठुलो समस्या भयो, एकदमै ठुलो समस्या। किनभनेदेखिलाई यस्तो समस्यामा चाहिँ यदि हाम्रो सजग वर्ग अगाडि आएन, विद्यार्थीलाई मात्रै तिम्रै जिम्मेवारी हो भने विद्यार्थी सङ्गठनले मात्रै गर भन्ने कुरा सोध्छ भने त्यो सजग शिक्षाविद हुँ, सामाजिक कार्यकर्ता हुँ भनेर डङ्का पिट्नेहरूलाई लाज हुन्छ है, लाज हुन्छ।
यता विद्यार्थीहरूमाथि उत्तर बङ्गाल विश्वविद्यालयले हेलचेक्राइ गरिरहेको उनले आरोप लगाएका छन्।
विद्यार्थीहरूलाई म आह्वान गर्छु, आन्दोलनमा उत्र, आन्दोलन गर, भिख नमाग, आन्दोलन गर, आन्दोलन गरेर देखाऊ। पश्चिम बङ्गालको नर्थ बङ्गाल युनिभर्सिटीले हामीमाथि अन्याय गर्यो भनेर प्रुफ गरिदेऊ। त्यसले गर्दाखेरि भोलि आउने भावी सन्तानले तिमीलाई सलाम गर्छ विद्यार्थी भाइहरू।
यस विषय विद्यार्थीहरूले आरटीआई गर्ने निर्णय लिएकोमा उनले स्वागत जनाएका छन्।
विद्यार्थीले बुझेर आरटीआई गरेको छ, यो आरटीआईलाई हामी सलाम गर्छौँ, तर लागि पर्नुपर्छ, लागि पर्नुपर्छ। किनभने टाइम कन्ज्युमिङ गरेर ढिलो गरिदिन्छ यिनीहरूले, अब छिटो छिटो गर्नुपर्छ।
कलेजका विद्यार्थीहरू व्यापक रूपले असफल हुँदा कलेजका प्राचार्य र सम्बन्धित शिक्षकहरू मौन रहनु उचित नरहेको उनको भनाइ छ। हवस् त दर्शकवृन्द, यो थियो आज हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।